दर्शकवृन्द, म फणिन्द्र पन्त, एनआरएनए आइसिसीको प्रवक्ता। यो सूचना सञ्चार समितिबाट तयार पारिएको एनआरएनए पोडकास्ट यो नियमित स्तम्भमा म आज कतारका हाम्रा एनआरएनए अभियन्ताहरू र समाजका उदाहरणीय व्यक्तित्वहरूलाई लिएर यहाँहरू माझ आएको छु। हामीसँग आज विशेष व्यक्तित्व हुनुहुन्छ एनआरएनए आइसिसीका केन्द्रीय सदस्य तेज कटुवालजी। यहाँलाई म स्वागत गर्न चाहन्छु। तेजजी, हजुरलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद। धन्यवाद हजुर।
त्यसै गरी हाम्रा एनआरएनए कतारका पूर्व अध्यक्ष तथा वर्तमान मानार्थ परिषद सदस्य मोहम्मद मुख्तारा मुसलमानजी हुनुहुन्छ। हजुरलाई पनि स्वागत छ, नमस्कार, सलाम वालेकुम र अहिले यो रामदान मुबारक पनि। त्यसै गरी हामीसँग यस्मिन नाथजी हुनुहुन्छ। उहाँ प्रेसिडेन्ट हुनुहुन्छ, स्किल ट्रेनिङ एसोसिएसन छ त्यहाँ। उहाँले पनि उहाँको बारेमा भन्नु नै हुनेछ। उहाँलाई पनि स्वागत छ। हजुरलाई धेरै धेरै स्वागत र नमस्कार छ। दर्शकवृन्द, आजको हाम्रो यो पोडकास्ट हामीले एनआरएनएको सबै अफिसियल च्यानलहरूबाट, फेसबुकबाट र युट्युबबाट प्रसारण गरिरहेका छौँ। यो 45 मिनटको समय हामी हाम्रा पाहुनाहरूको कथा, उहाँहरूको अनुभव अनुभूतिलाई लिएर तपाईँहरू बिच आएका छौँ र बिचमा यदि तपाईँहरूलाई उहाँहरूसँग केही जिज्ञासा छ पनि छ भने सोध्न सक्नुहुनेछ। हजुर, म सुरु गर्न चाहन्छु हाम्रो आजको महिला पाहुना यास्मिन नाजीबाटै। हजुर
हजुर।
यास्मिनजी, आराम हुनुहुन्छ?
हजुर, thank you so much. Thank you so much. First of all, thank you to you and Bohraji, who has invited me to such a platform to portray some of my views. And I'm really grateful for this opportunity. That's it.
हजुर, कति समय हुनुभयो कतारमा, कहिलेदेखि बस्दै हुनुहुन्छ?
कतार आएको अलमोस्ट 12 वर्ष भयो, 12 वर्ष भइसक्यो। As a housewife, I enter to Qatar. Housewife भएर आएँ, त्यसपछि now I am managing director of one of the company. मेरो कम्पनी चाहिँ ट्रेनिङ प्रोभाइडर हो।
हजुर।
हामी चाहिँ थर्ड पार्टी ट्रेनिङ सर्टिफिकेट्सहरू दिन्छौँ होइन। स्पेसली म चाहिँ काम गर्ने भनेको कर्पोरेट इन्डस्ट्रीतिर हो। कर्पोरेट सँगसँगै इन्डिभिजुअल्सहरूसँग पनि काम गर्छु। सो वर्कर्सहरूलाई स्किल्ड बनाउने होइन, ट्रेनिङ प्लस यहाँको जुन कतार गभर्मेन्टले प्रोजेक्ट्सहरूमा चाहिने हुन्छ सर्टिफिकेट्सहरू, सर्टिफिकेट्स बिना काम गर्न पाइँदैन। So that is called third party certifications, त्यो हामीले प्रोभाइड गर्छौँ।
भनेपछि नेपालबाट कतार नन स्किल वर्करहरू जानुभएको छ भने पनि हजुरले त्यहाँ स्किल ट्रेनिङको व्यवस्था गर्नुभएको छ, गर्नुहुन्छ?
नेपालीहरूको लागि मात्र होइन, मेरो त इन्टरनेसनल उसको।
इन्टरनेसनलको, हजुर।
हजुर। So we train to almost all the nationalities. ठुल्ठुलो कम्पनीजहरूसँग हाम्रो काम हुन्छ होइन। अब company, suppose one ABC company wants to send their worker for training, उहाँको 100 जना, 50 जना, जतिजना भए पनि सर्टेन कुन क्राइटेरियाको, कुन वर्कको, कुन फिल्डको ट्रेनिङ गराउनु पर्ने उहाँहरूले पठाउनुहुन्छ and we get them train. Apart from that, yes, हामीसँग सर्टेन स्किल्स ट्रेनिङ्सहरू पनि छन् जसमा चाहिँ इन्डिभिजुअलहरू पनि आएर आफूलाई सपोज कम्प्युटर कोर्सेस भयो, अब कसैलाई बारिस्ता ट्रेनिङ चाहियो, कसैलाई हेल्थ एन्ड सेफ्टी अफिसर बन्नु छ, कसैलाई अब इन्जिनियर हुनुहुन्छ, तपाईँलाई प्रोजेक्ट म्यानेजमेन्ट चाहिन्छ, तपाईँ फेसिलिटी म्यानेजर हुनुहुन्छ, तपाईँलाई फेसिलिटी म्यानेजमेन्टको सर्टिफिकेसन चाहिन्छ। So from a lower level until the upper level, everything, everyone, we train them, we make them skill, work प्लेसमा कसरी काम लाग्छ स्किल भएपछि। अनि अलिकता चाहिँ हाम्रो नेपालीहरूमा चाहिँ यो अवेरनेस छैन कि सर्टिफिकेसन्सले कति भ्याल्यु एड गर्छ तपाईँको करेन्ट जबमा होइन। सर्टेन अहिले हुनुहुन्छ तपाईँ 4 वर्ष 5 वर्षदेखि काम गरिरहनु भएको छ, you're still in the same position, so you don't know that. अहिले हाम्रो नेपालीहरूमा चाहिँ मैले अवेरनेस फैलाएको चाहिँ यही हो कि सर्टिफिकेसनले, एउटा सानो सर्टिफिकेसनले तपाईँहरूको लाइफ चेन्ज गर्न सक्छ। You're working as a supervisor, maybe you will do certain courses, you can become a manager in few years, right? Experience, everything you have, a certain certificate can add a value to your profession.
हो नि, यो एनआरएनए जुन हामी संस्थागत पोडकास्टमा छौँ आज, अलिकति मैले नेपाली फर नेपाली, नेपालीका लागि नेपाली, हामी बाहिर विभिन्न भूगोलमा बसेर पनि कसरी एक नेपालीले अर्को नेपालीलाई सपोर्ट गर्न सक्छ भन्ने अलिकति प्रसङ्ग संस्थागत पनि उठाउन सक्छु। तर खास गरी हामीले अफकोर्स हामी विश्वकोमा छौँ, त्यहाँको स्थानीयहरूसँग पनि काम गर्छौँ, विश्व जगतसँग सँगै काम गर्छौँ होइन, त्यो त छँदैछ। तर यो सन्दर्भ मैले नेपालीको लागि किन जोडेको भने नेपाली फर नेपाली बाहिर गएर कसरी कन्ट्रिब्युट गरिरहेछ होइन, एउटा देशकोमा जस्तै हजुर कतारमा जानुभएका नेपालीहरूलाई पनि त सेवा दिइरहनु भएको छ। एनआरएनए संस्थाको एउटा मुख्य एजेन्डामा यो पर्छ, एकदम मुख्य अब्जेक्टिभ के छ भने देश बाहिर जाँदै गर्दा पनि अथवा नेपाल देशभित्र पनि यो स्की भन्ने डिपार्टमेन्टै छ एनआरएनको, स्किल नलेज एन्ड ट्रान्सफर भन्ने डिपार्टमेन्टै छ होइन। एउटा डिपार्टमेन्टबाट यस्ता ट्रेनिङहरू विभिन्न देशमा पनि भइरहेको हुन्छ र नेपालमा पनि जस्तै हजुरहरू जस्तो अनुभवी व्यक्तिहरूलाई कनेक्सन गरेर नेपालमा पनि त्यस्ता किसिमका तालिमहरू दिनलाई व्यवस्थापन संस्थाले पनि गरिरहेको छ। त्यही भएर जोड्ने यो एउटा हामी एक ठाउँको नेपालीलाई अर्को ठाउँमा जोड्ने पुलको रूपमा काम गरिरहेछ भनेर संस्थाले भनिरहेको छ होइन। त्यही भएर पनि अलिकति हजुरबाटै सुनौँ। जस्तै अब यो मैले हजुरको परिचय खोज्ने क्रममा पनि देखिरहेको थिएँ, हजुरले art of making perfect cup of coffee भनेर जुन यो मलाई एकदम इम्प्रेसिभ लाग्यो। यस्तै हामीले अब नेपालबाट आउँदा कफी बनाउन सिकेर आयो त झन् राम्रो भयो होइन। यदि सिकेकै छैन भने पनि त बाहिरै गएर पनि सिकाउने हाम्रै नेपालीहरूका पनि संस्थाहरू छन्, अरू नेपालीहरूकै इन्टरप्रेनर्स, नेपाली इन्टरप्रेनरहरू पनि हुनुहुन्छ होइन, सिकाउने पनि। हजुर, यसको विषयमा के भन्न चाहनुहुन्छ हजुर?
Let me add. हजुर, definitely I want to add actually. अब तपाईँले भनि नै हाल्नुभयो। So for last 10 years म चाहिँ एज अ इम्प्लोइ काम गर्थेँ होइन, as a employee, but in the same sector, same field I work. अनि हजारौँ नेपालीहरूलाई already we got train them. Plus अब 2 वर्षदेखि चाहिँ मैले आफ्नै कम्पनी खोलेको छु, जुन चाहिँ ट्रेनिङ प्रोभाइड गर्छ होइन। So after opening my company, I got a platform. मैले एउटा प्लेटफर्म पाएँ, त्यहाँ चाहिँ मैले इजिली होइन आफ्नो नेपाली दाजुभाइहरूलाई चाहिँ I am making them aware. Time टाइममा चाहिँ मैले हाम्रो नेपालीहरूलाई ट्रेनिङ गराइरहेको हुन्छु। Even until now I have been providing free trainings to them. अनि फ्री ट्रेनिङ्समा पनि international certifications I prefer. Why? Because I think that होइन, उहाँहरू कतारमा बसुन्जेल पनि त्यो सर्टिफिकेट युज गर्न सक्छ। Plus in case if they are going back to their country or they want to go to some other country, that international certificate will help them to get a better opportunity. So त्यो भएर मैले अहिलेसम्म चाहिँ अलमोस्ट मेरो कम्पनी खोलेदेखि 400 to 500 मान्छे नेपालीहरूलाई फ्रीमा मैले ट्रेनिङ गराइसकेको छु। And we collaborate with Ministry of Labour to हामीले उहाँहरूसँग पनि कोलाबोरेट गरेर ट्रेनिङहरू दिइरहेको हुन्छौँ। समर सिजनमा heat stress, recently I did with embassy also, Nepal एम्बेसीबाट पनि गऱ्यौँ हामीले।
हजुर, यो तस्बिर, हजुर, यो प्रसङ्गसँगै एकचोटि यो तस्बिर हाम्रो IT टिमले हाम्रो सचिवालयबाट देखाउनु भएको छ, हेर्नुहोस् त।
Yeah, the picture you're showing currently.
यहाँ एनआरएनको संस्थापक उपाध्यक्ष देवकाजी डङ्गोलजी हुनुहुन्छ, सागर नेपालजी हुनुहुन्छ, तेज कटुवालजी आफै हुनुहुन्छ त्यहाँ होइन। अनि योभन्दा अगाडि जुन तस्बिर देखाउनु भएको थियो, अहिले आज हाम्रो आउँदै पनि हुनुहुन्थ्यो प्रोग्राममा कृष्ण पन्थीजी, उहाँ पनि देखिनु भएको थियो। हजुरले यो एनआरएनको सञ्जाल, एनआरएनको लिडर्सहरूसँग सँगै काम गरि नै रहनु भएको रहेछ है।
Actually, frankly speaking, I didn't know that they were the leaders of any organization or something. I know them because they are a Nepali, and they are respected personalities of my community. That's the reason only I am with them. And frequently we meet in some programs. अनि त्यो कारणले पनि हो, राम्रो कनेक्सन छ, राम्रो चिनजान छ। Mister Sagarji, he is our member of Toastmaster. Toastmaster पनि कुरा भन्छु तपाईँलाई म। We are having a two Nepali Toastmaster club right now हाम्रो कतारमा। त्यसको चाहिँ मेन मोटिभ भनेकै हो that we want to bring Nepali मान्छेहरूलाई त्यसमा ल्याएर we are teaching them communication, confidence होइन, पब्लिक स्पिकिङ। किनभने अलिकता नेपालीहरूको चाहिँ कम्युनिकेसन्स र कन्फिडेन्समा अलिकता ल्याकिङ छ यहाँ कतारमा जति पनि हुनुहुन्छ। Not everybody, but yes, majority of them. So we have open two clubs, Everest and Himalayan, जहाँ कि हामीले welcome गर्छौँ हाम्रो नेपाली दाजुभाइ, anybody wants to come and upgrade themselves, learn to communicate, learn to gain confidence in public speaking, we welcome them with open heart. So this all, that's why you are seeing these pictures with Krishna, Mr. Krishna, Sagar Nepalji. So these are my members, and Krishna, Mr. Krishna is my vice president of Himalayan Leaders. And yes, Mr. Krishna has also given example, he has done lots of courses himself. उहाँले आफै पनि धेरै नै कोर्सहरू गर्नुभयो जुन कि उहाँको फिल्डमा उहाँलाई हेल्प गरेको छ। सो उहाँ जस्तै मैले अरू नेपालीहरूलाई पनि I want to tell them that तपाईँहरू पनि जुनसुकै पनि इन्डस्ट्रीमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, आफूलाई त्यो ठाउँबाट अगाडि बढाउनुहोस्, आफूमा इन्भेस्ट गर्नुहोस्। अब मभन्दा पहिले त सायद कोही थिएन होला भन्ने होइन, बट मैले जानेको कुराहरू मैले यो मेरो रेस्पोन्सिबिलिटी हो to pass on to my people, to my community, so that they will understand कि ए यस्तो पनि हुँदो रहेछ भनेर। नेपालीहरूमा अलिकता यसको यो नलेजको अलिकता कमी नै छ कि certification wise they do not know the value of it होइन। त्यसको कारण
अनुभव चाहिँ कामबाट प्राप्त गर्नुहुन्छ, तर त्यो अनुभवलाई सर्टिफाइड गरेन भने फेरि अगाडि भ्यालु भएन नि, मूल्य, त्यसको मूल्य बजारबाट अथवा कम्पनीहरूबाट लिन सकिन्न हो। सही। अब धेरै लामो समय एकछिन हामी मोहम्मदजीको कुरा सुनौँ त। धेरै लामो समय कतारमा बस्नु भएर उहाँले अब सबै नेपालीहरूलाई त्यहाँको पक्कै पनि धेरै चिन्नु भएको छ, यहाँको कतारको एनआरएनको अध्यक्ष पनि हुनुभयो। हजुर, आराम हुनुहुन्छ अहिले?
धन्यवाद।
अनि हामी हजुर
प्रवक्ता फणिन्द्र पन्तज्यू, यो पोडकास्टमा सहभागी हुनुभएका आइसिसी सदस्य तेज कटवालज्यू अनि यास्मिन नाथज्यू र यो प्रोग्राम हेरिराख्नुभएका विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू जुन अनलाइन माध्यमबाट हेरिराख्नु भएको छ, सम्पूर्णलाई मैले यो अनलाइन मार्फत सम्पूर्णलाई यो इस्लाम धर्मको जुन रमदान महिना चलिराखेको छ त्यसको मुबारकबाद दिन चाहन्छु र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हजुर, अनि यो शुभकामनासँगै हजुरलाई अलिकति धेरै हामीले अझै धेरै चिन्न चाहिरहेछौँ। हजुरको चाहिँ योगदानलाई यो संस्थाको प्लेटफर्म मार्फत रिफ्लेक्सन भनौँ न, यो देखाउन पनि चाहन्छौँ कि हामी संस्थाहरूमा लाग्ने लिडरहरूले गरेका योगदानहरूलाई विश्वको एक भूगोलमा भएको होला, तर त्यसलाई विश्वभरिका नेपालीहरूले र नेपालका नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि थाहा पाउन पनि आवश्यक छ भन्ने पनि हाम्रो यो मिडिया समितिको एउटा योजना नै छ भनौँ। कनेक्सन एन्ड कोलाबोरेसन भन्ने थिममा हामीले विश्वको एक भूगोलमा बसेर योगदान गरिरहनुभएका समाजमा अथवा आफ्नै उद्यममा, त्यस्तै विश्वको अर्को भूगोलमा भएको भनौँ न, सिधा भन्दा हामीले कतारमा भएका नेपालीहरूलाई क्यानाडामा भएका नेपालीहरूसँग जोड्न चाहन्छौँ, अस्ट्रेलियामा भएका नेपालीहरूलाई आम्स्टर्डममा भएका नेपालीहरूसँग जोड्न चाहन्छौँ र नेपालमा पनि केही सहकार्य गरेर नेपालको विकासमा जुन समृद्धिका एजेन्डाहरू छन् भन्ने छ नि, हामी एजेन्डामा मात्रै कुरा गर्ने होइन कि वास्तवमै काम गर्न चाहन्छौँ र अझै गर्नलाई प्रेरित गर्न चाहन्छौँ। हजुर।
म चाहिँ कतार बसाइ मेरो झन्डै 21 वर्ष हुन लाग्यो। सुरुमा म पनि कामदार भएरै कतार प्रवेश गरेको थिएँ, पछि व्यवसायी बने। मैले नेपाली सङ्घ संस्थाहरूमा धेरै सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गरेँ, तर लिडिङ रोलमा सबैभन्दा पहिला मैले अन्तर्राष्ट्रिय नेपाली मुस्लिम समाजको अध्यक्ष भएर कतारको समुदायमा काम गर्ने अवसर पाएँ र त्यो बेला चाहिँ हामीले धेरै महिलाहरू, एउटा कम्पनीको महिलाहरू जुन धेरै दिनदेखि सेलेरी नपाएर र उनीहरूको स्वास्थ्यमा पनि धेरै समस्या भएको र उनीहरूको जुन भिल्लामा बस्थे त्यो भिल्लामा बिजुली पनि काटिदिएको थियो। त्यो एकदमै विकराल स्थिति त्यो बेला। त्यो कम्पनीको नाम मैले भन्न चाहेन। हामीले कतारमा रहेको रेड क्रस, रेड क्रिसेन्टसँग समन्वय गरेर हामीले त्यो बेला 150 जना नेपाली चेलीहरूलाई डाक्टर सहित त्यहाँ हामी पुग्यौँ र उनीहरूको सबैको हेल्थ चेकअप गरायौँ र एकजनालाई एउटा रेड क्रसले कुपन दिन्थ्यो। त्यो कुपन त्यो बेला सायद 350 रियाल जतिको पर्थ्यो एउटा कुपन। त्यो कुपन यहाँको अलमिरामा काम गर्थ्यो। अलमिरामा लगेर त्यो 350मा उसले अलमिरामा पाउने हरेक प्रोडक्ट किन्न पाउँथ्यो, यो कस्मेटिक सामान सामग्री बाहेक। त्यो हामीले उपलब्ध गरायौँ। त्यसरी अन्तर्राष्ट्रिय नेपाली मुस्लिम समाज को अध्यक्ष भएर मैले काम गरेँ र यो एनआरएनमा पनि कहीँ न कहीँ आबद्ध भएर काम गरिराखेको थिएँ। पहिलो सर्वप्रथम म एनआरएनमा प्रथम उपाध्यक्षमा आउनको लागि कोसिस गरेँ, तर झिनो मतले 12 मतले त्यो बेला पराजित भएको थिएँ। र त्यसपछि फेरि अध्यक्षमा आएँ, अध्यक्षमा पनि पराजित भएँ। त्यसपछि फेरि अध्यक्ष लडेँ, म र तेज कटवालजी लडेथ्यौँ त्यो बेला। र त्यही बेला संस्थाको लिडिङ गर्ने अवसर पाएको थिएँ र संस्थाको लिडिङ गर्ने अवसर पाएपछि हामीले त्यो बेला नेपाल सरकारले भिजन 2020 एउटा भिजन लाएको थियो। एमालेको सरकार थियो त्यो बेलाको। पर्यटन मन्त्री माननीय योगेश भट्टराईजी हुनुहुन्थ्यो र उहाँले त्यो भिजन लाएपछि हामीले कतारमा र यो हामीले के थिङ्किङ गऱ्यौँ भने कि कम्तीमा एउटा अरब कन्ट्रीको, युरोप अमेरिकातिरको मान्छेहरू नेपालमा आउँदाखेरि जस्ट एकजना आउँछ, तर अरब कन्ट्रीको मान्छे कुनै पनि देशमा भ्रमण गर्दाखेरि त्यसले एउटा ड्राइभर, काम गर्ने खद्दामा, काम गर्ने जे एउटा मेल भन्नाले त्यो पुरै टोली नै लिएर भ्रमण गर्छ। एकजना मान्छे गयो भने उसको साथमा कम्तीमा 5-6 जना हुन्छन्। त त्यही हामीले अरब देशमा नेपाल भिजिट 2020लाई प्रमोट गर्नको लागि हामीले कतारबाट एकदमै राम्रो सुरुवात गऱ्यौँ र त्यो बेला महामहिम हुनुहुन्थ्यो हाम्रो डाक्टर नारद नाथ भारद्वाजज्यू। उहाँले पनि त्यो बेला एकदमै सहयोग गर्नुभएको थियो र कतारसँग सरकारसँग समन्वय गरेर कतारको सबैभन्दा मेन इलाका भनौँ भन्नाले त्यसलाई कोर्निस हामी भन्छौँ कतारमा। त्यो भनेको कतारको मुटु नै हो त्यो दोहामा। त्यो एरियामा हामीले त्यो एक छोरबाट अर्को छोरसम्म हामीले बाटोमा हाम्रो नेपालको झन्डा, हाम्रो संस्कृति देखाउने पहिचानहरू, हाम्रो सांस्कृतिक कपडाहरू, हाम्रो बाजागाजा र हाम्रो जति कल्चरल प्रोडक्टहरू छन् सबै लिएर हामीले त्यसमा परेड गर्ने अवसर पाएको थियौँ। त्यो बेला हाम्रो तेजजी पनि सहभागी हुनुहुन्थ्यो र धेरै नेपाली समुदायका लिडरहरू हुनुहुन्थ्यो हाम्रो।
हजुर, एनसिसी कतारको, एनआरएन कतारको अध्यक्ष हुँदा हजुरले टुरिज्ममा हजुर।
एकछिन है, एकछिन, म एकछिन कम्प्लिट गरेँ। मैले टिभी कार्कीज्यू, सागर नेपाल, डाक्टर डङ्गोल लगायत दोहाका सबै भन्नाले अग्रजहरू त्यसमा सहभागी हुनुभयो र त्यो हामी गर्दै गर्दा त्यो दिन अलि मौसम राम्रो थिएन, अलि थोरै लास्टमा गएर पानीले बिगार्यो, तर त्यो परेडले दोहाको त्यो रोडमा जति मान्छेहरू गाडी लिएर जान्थे त उनीहरूले हेरे, उनीहरूले थाहा पाए कि नेपालको संस्कृति के हो, नेपालको कला के हो, नेपालको पोसाक के हो, नेपाल हेर्न जानुपर्छ। उनीहरूलाई त्यो कुरा थाहा भयो र त्यो बेला भिजिट नेपालको लागि धेरै हामीले एक्सर्साइज र धेरै एडभर्टाइज गऱ्यौँ, तर त्यो प्रोजेक्ट चाहिँ सफल हुन सकेन। कारण के भयो भने त्यो बेला कोभिड-19 सुरुवात भयो। अब कोभिड-19 आइसकेपछि अब देश देशमा सबै ठाउँमा लकडाउन हुने, सेमी लकडाउन हुने भइसकेपछि त्यो भ्रमण वर्ष त्यत्तिकै रह्यो। तर यो कोभिड महामारीमा त्यो बेला एनसिसी कतारले हामीले दुई तिनवटा सङ्कल्प के गर्यौँ भने, पहिलो कुरा त कुनै पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कतारमा हामीले भोकै बस्न दिँदैनौँ, नम्बर 1 सङ्कल्प हामीले गऱ्यौँ। र दोस्रो के गर्यौँ भने कुनै पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लकडाउन पछि घर जान चाहन्छ, त्यसको आर्थिक स्थिति न्यून छ अनि त्यसले एउटा टिकटको लागि इफोर्ड गर्न सक्दैन, त्यसको लागि पनि हामीले सङ्कल्प गरेको थियौँ। त्यसमा नेपाली व्यवसायी सङ्घ कतार र नेपाली दूतावास कतार र एनआरएन एनसिसी कतार तिनवटै संस्थाको बराबरीको कन्ट्रिब्युसन थियो। त्यसमा हामीले पहिलो चरणमा 55 जना नेपालीलाई फ्री टिकट हामीले दिएर त्यो नेपालसम्म हामीले पुर्याएको थियौँ। र कोभिड महामारीमा सुरुमा तपाईँलाई थाहा होला, त्यो बिर्सनै नसक्ने त्यो साल हो। इन्डियाको मुम्बईदेखि मान्छेहरू 1800 किलोमिटर पैदल यात्रा गरेर त्यो नेपालसम्म पुगेको कहानी हामीले सुनेको छौँ र हेरेको पनि छौँ न्युजमा। त्यस्तो विकराल स्थितिमा हामीले यो कतारमा कसैले घरबाट निस्कन पनि डर लाग्थ्यो। अब मेरो चाहिँ 6 जना बच्चा, त्यो बेला मैले बाहिर बाट आउँदाखेरि जिउमा कहीँ टाँसिएर आएको छ जस्तो लाग्थ्यो, डर लाग्थ्यो। पहिला आएर त घर बाहिरै सेनिटाइज लगाएर अनि त्यसपछि पसिन्थ्यो घरमा। त्यो बेला हामीले पहिलो चरणमा त धेरै मान्छेहरू बाहिर निस्केनन्। फर्स्ट टाइम हामीले अहिले मौजुदा एनसिसीको अध्यक्ष रमेश भट्ट र म दुईजना एउटा आजबा भन्छन् यहाँ, बाख्रा भेडा पालेका ठाउँलाई आजबा भन्छन्, त्यो कतरीहरूको छुट्टा छुट्टै हुन्छ। त्यो एरियामा हामीले कतार चार्टीसँग त्यो बेला एनसिसी कतारले समन्वय गर्यो र त्यहाँ हामीले मेडिकल किटहरू त्यो पहिलो दिन दोस्रो दिन बाँट्यौँ। बाँटिसकेपछि अलिकता थोरै हिम्मत आयो। त्यसपछि हामीले नेपाली समुदायको लागि केही फन्डिङ पनि कलेक्सन गर्न थाल्यौँ र यहाँको मानव कल्याणकारी संस्था कतार चार्टीलाई हामीले सहयोगको अपिल गऱ्यौँ र उसले हाम्रो प्रपोजललाई सहयोग गरेर एक्सेप्ट गरेर त्यो बेला कम्तीमा मलाई एकदम एक्ज्याक्ट नम्बर थाहा छैन, तर मोर देन 12,000 मान्छेलाई प्रत्यक्ष उसको घरमा होम डेलिभरी हामीले दिएको हौँ। त्यसको अब हाम्रो तेजजी पनि त्यसमा सहभागी हुनुभएको, कति ठाउँमा उहाँले पनि गएर बाँट्नु भएको, पुरै समाज त्यो बेला कोरोनामा खटेर समाजको सबै अगुवाहरू एकदमै आफ्नो ज्यानको परवाह नगरी त्यो बेला खट्नुभयो र त्यत्रो हामीले सेनिटाइजर अनि त्यसपछि त्यो खाद्यान्नहरू सबै बाँड्यो भन्नाले।
हो नि, त्यस्तो काली लाग्दो समयमा, एकदम अन्यलको समयमा नेपाल बाहिर जुनसुकै देशमा बसेर पनि हजुर कतारमै पनि हजुरहरूले 12,000 भन्नुभयो, अझै लाखौँ लाख नेपालीहरूलाई घरबारविहीन भए जस्तो महसुस हुँदा पनि असहाय महसुस हुन नपरोस्, भोकै बस्नु नपरोस् भनेर विश्वभरि जुन योगदान भएको थियो, कतारको त झन् उदाहरणीय नै काम भएको थियो। त्यस्तै हजुरलाई म एउटा तस्बिर देखाउन चाहन्छु। त्यही सन्दर्भमा उठेर नेपालमा पनि कतारमै उठाएको फन्डले हजुरले गत वर्ष एनसिसी कतारको प्रोजेक्ट वान एनसिसी वान च्यारिटी अन्तर्गत मानवीय सेवाको काममा पनि लगाउनु भयो। यो एकदम सफल परियोजना लुम्बिनी प्रदेशमा कतारबाट गएको योजना थियो यो मोबाइल ब्लड बस। यो एनआरएनमा सन्दर्भ अथवा यो नदेख्नेहरूको लागि सायद थाहा नहुनु पनि सक्छ एनआरएनले के गरेको छ र काम भनेर, होइन। तर कतिपय ठाउँहरूमा हामीले विभिन्न उद्देश्यका लागि उठाए पनि नेपालमा पनि त्यो स्थानीय देशमा त असहाय हुन दिएका छैनौँ। एनआरएनका हजुरहरूले जुन गर्नुभएको छ त्यस परियोजनाहरूलाई नेपालमा पनि लगेर मानवीय सेवामा सदुपयोग भएको छ, होइन। जस्तै यो लुम्बिनी प्रदेशको यो तस्बिर हो, लुम्बिनी प्रदेशको ब्लड बस यो एनआरएन एक कतारको प्रोजेक्ट हो। यो चाहिँ हाम्रो प्राउड प्रोजेक्ट पनि हो कि विश्वभरिबाट हामीले यस्ता पनि गरेका छौँ है। नेपालमा आफ्नो स्थानीय गाउँमा पनि यो रक्त सञ्चारमा कति कमी कमजोरीहरू छन्, कति डरलाग्दो सिचुएसनहरू छ, त्यसलाई चाहिँ एकदम राम्रो गुणस्तरीय रक्त सञ्चार गराउनको लागि एनसिसी कतारको यो गत वर्षको प्रोजेक्ट। यति बेला मोहम्मद मोक्ताडा मुसलमानजी आफै एनसिसी कतारको अध्यक्ष, त्यहाँ कोअर्डिनेटर हुनुहुन्थ्यो प्रोजेक्टको र यो सफल प्रोजेक्ट अहिले हामीले प्राउड गरेर देखाउँछौँ, हाम्रा सामाजिक यो परियोजनाहरू यस्ता पनि भएका छन् है भनेर। यो हजुरलाई र हजुर मार्फत सम्पूर्ण एनसिसी कतार र त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यो योगदान गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद पनि हामी भनौँ आज।
ल, अब तपाईँले त्यो प्रोजेक्टको नाम लिनुभयो र यहाँ देखाउनु भयो पिक्चरहरू।
हजुर।
मैले त्यही कोरोना महामारीमा हामीले मध्यपूर्वबाट पुरै मध्यपूर्व मिलेर अक्सिजन सिलिन्डर ओमानबाट पठाउँदै गर्दा त्यो बेला आइसिसीबाट यो मोबाइल बस, यो ब्लड बसको प्रपोजल आयो। त्यो बेला मैले भने लुम्बिनी प्रदेश हामीलाई दिनुस्, हामीले लुम्बिनी प्रदेश गर्छौँ, त्यसको संयोजकमा आफै लिएर आर्थिक उठाएर गरौँला। त्यो बेला सायद 80 कि 82 लाखको यो प्रोजेक्ट हो र एनसिसी कतारले गरेको यो प्रोजेक्ट हो र अफसोस त्यसमा मेहनत धेरै गरियो। नेपालको लागि एउटा प्रदेशको लागि बस पठाउँदै गर्दा पहिला यो बस हामीले लुम्बिनी प्रदेशको बुटवलमा पहिला दिने कोसिस गऱ्यौँ, तर बुटवलमा उहाँको मेयरले र के भन्छन् स्थानीय गभर्मेन्ट भनौँ, उसले त्यो ब्लड बसको एक्सपेन्स इफोर्ट गर्न सक्दैन, हामी लिँदैनौँ भनिसकेपछि त्यो नेपालगञ्ज, त्यो रेड क्रस जुन नेपालगञ्ज जुन ब्लड कलेक्सन सेन्टर छ त्यहाँ हामीले दिन सफल भयौँ। तर अफसोस के हो भने यो प्रोजेक्टले जति प्रचार पाउनुपर्ने, जति यो अरू समुदायमा जाँदाखेरि समुदायलाई मोटिभेट हुन सक्ने गरी यो प्रोजेक्ट चाहिँ प्रचार पाउन सकेन। र यो प्रोजेक्ट यति राम्रो नेपालको यो एनआरएनको जति कामहरू भएको छन्, यो कामहरूमा सबैभन्दा एक नम्बरमा यो काम चाहिँ मैले आफ्नो तर्फबाट मैले यो सोध्छु कि यदि एनआरएनले नेपालमा काम गरेको छ भने त्यो लाप्राकको त्यो के के प्रोजेक्ट थियो त्यो अहिले पनि के के छ, कम्प्लिट सायद भयो, हस्तान्तरण पनि भयो। तर त्योभन्दा राम्रो यो ब्लड बस जुन मध्य प्रदेश, प्रदेश नम्बर 1 मा सबै प्रदेशलाई दियो, यो सबैभन्दा ठुलो काम भएको हो। यसलाई हामीले सदके जारिया भन्छौँ, हाम्रो अरबीमा सदके जारिया भन्छौँ कि एकचोटि कुनै चिज बनाइसकेपछि स्कुल हो अथवा कुनै यस्तो चिज दान गर्ने कि जुन चिज धेरैभन्दा धेरै मान्छेहरू त्यसबाट लाभान्वित हुने। अब यो चाहिँ ब्लड बसले कतिजनामा नेपाली दाजुभाइहरूको ज्यान बचायो होला, कतिजनाहरूले ज्यान बचाउनलाई यो ब्लड बस मार्फत चाहिँ आफ्नो ब्लड दान गर्नुभयो होला। तर एउटा जुन मैले लास्टमा शब्द जोडेँ अफसोसको कुरा कि यो ब्लड बस हस्तान्तरण हुने बेलामा म यो कार्यक्रममा सरिक हुन सकेन, त्यसको मेरो अफसोस चाहिँ जिन्दगीभरि रहन्छ कि मैले गरेको प्रोजेक्टमा म ह्यान्डओभर गर्दाखेरि म आफै त्यो प्रोजेक्टमा उपस्थित हुन सकेन। त्यो मेरो आफ्नै केही कारणवश थियो, स्थिति परिस्थिति थियो, जान सकिएन। तर एनआरएनको कार्यमध्ये एक नम्बरको काम यो भएको हो। धन्यवाद।
अब हामी त्यसमा ब्लड दिन आफै जाने र त्यहाँ चलिरहेको छ होइन, नेपालका यो रक्त सञ्चार सेवामा छ। हामी आफै नेपाल जाँदा, हजुर आफै नेपाल जाँदा त्यहाँ ब्लड दान, रक्तदान पनि गर्ने। अब पहिला कतारबाट यो प्रोजेक्टमा हामीले आर्थिक दान गरियो, सफल गरियो। अब कतारबाट फेरि हजुरहरू जाँदै गर्दा नेपालमा गएर रक्तदान पनि गर्ने। हामीसँग अहिले हुनुहुन्छ एकछिन रक्तदाता आजीवन रक्तदाता तेज कटुवालजी, उहाँको भावना एकचोटि सुनौ न त, यहीसँगै जोडेर कतार। हजुर।
सर्वप्रथम त आजको यो पोडकास्टमा हामीलाई यहाँ केही आफ्ना अनुभवहरू यहाँहरू बिचमा सेयर गर्ने र श्रोतागणहरू बिचमा सेयर गर्ने अवसर दिनुभएकोमा एनआरएनआइसिसीका प्रवक्ता श्री फणेन्द्र पन्तज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मसँगै हुनुहुन्छ हाम्रो एनसिसी कतारको निवर्तमान अध्यक्ष, साथै अहिले वर्तमान एनआरएनको मानवार्थ परिषद सदस्य, त्यसै गरी यहाँ हुनुहुन्छ Yasmin Niaz, president Himalayan leaders toast master कतारको, र उहाँ आफै एउटा उद्यमी महिला हुनुहुन्छ। यहाँहरू सबैलाई फेरि पनि नमस्कार गर्न चाहन्छु र हामीलाई IT हाम्रो केन्द्रीय कार्यालयबाट, सचिवालयबाट आइटीमा सपोर्ट गर्नुहुने सम्पूर्ण आइटीका साथीहरू सबैलाई यहाँहरू बिचमा फेरि पनि पुनः नमस्कार गर्दै आभार व्यक्त गर्न चाहन्छु। भर्खरै मात्र एनआरएनको बारेमा धेरै कुराहरू एनसिसी कतारले कतारमा गरेका कुराहरू हाम्रो निवर्तमान अध्यक्ष मोहम्मद मुक्तदा मुसलमानज्यूले यहाँ बिचमा राख्नुभयो। पक्कै पनि हामी प्रवासमा छौँ। प्रवासमा रहँदै गर्दा हामीले धेरै कुराहरू आफ्नो लागि मात्र नभएर अरूको लागि पनि गरिरहेका छौँ। त्यसकारण पनि हामी आज यो एनआरएन सञ्जालमा छौँ। एनआरएनले अहिलेको वर्तमान परिवेशमा के गरिरहेछ भन्ने कुराहरू पनि तपाईँ हामीलाई सबैलाई अवगत नै छ। सर्वप्रथम त आजको यो पोस्टकास्टबाट म एउटा अनुरोध पनि गर्न चाहन्छु। वर्तमान अवस्थामा एनआरएन चाहिँ एकता रहोस् र हामी त्यही एकतामा कायम रहौँ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। म आज एनआरएन आइसिसीको सदस्य भएको हिसाबमा पनि र यहाँ हाम्रो प्रवक्ताज्यूले चाहिँ अलिकति ब्लड डोनेसनकै बारेमा भन्नुभएको हुनाले म त्यो पनि कुराहरू जोड्नेछु। म कतारमा विगत लामो समयदेखि यहाँ कार्यरत छु। करिब मेरो अहिले 28 वर्ष चाहिँ कतारमा भइसकेको छ। हामी सब परिवार रूपमा यहाँ बसोबास गरिरहेछौँ र यो रक्तदाताको हिसाबमा हेर्दाखेरि 24 जुन 2020मा हामीले नेपाली रक्तदाता सङ्घ कतार चाहिँ गठन गरेका थियौँ। त्यति बेला हाम्रो यो गठन गर्नेमा हाम्रो निवर्तमान अध्यक्ष एनसिसी कतारको मोहम्मद मुक्तदा मुसलमानज्यूको पनि ठुलो भूमिका छ। उहाँ आफै एउटा निर्वाचन समितिमा हुनुहुन्थ्यो। हामीले तथापि त्यो अवस्थामा जुमबाट हामीले गठन गरेका थियौँ। यसको प्रेरणा म अहिले पनि सम्झन चाहन्छु। हाम्रो निवर्तमान अध्यक्ष अजय सत्याल जो अमेरिकामा बसोबास गर्नुहुन्छ, उहाँको प्रेरणा र हाम्रो अहिले नेपाली रक्त अन्तर्राष्ट्रिय नेपाली रक्तदाता सङ्घको प्रमुख सल्लाहकार हुनुहुन्छ विनोद भट्टराई, उहाँ कतारमै कार्यरत हुनुहुन्थ्यो। उहाँको एउटा सल्लाह सुझावले गर्दा हामीले यो संस्था यहाँ गठन गरेका थियौँ। त्यसकारण पनि म जहिले पनि भन्ने गर्छु, हामी हाम्रो केही ब्लडहरू खेर जाने या केही भनौँ, त्यो ब्लडहरूले हामीले दोस्रोको ज्यान बचाउन सक्छौँ भने हामी यो कुराहरूमा ढिला गर्नु हुँदैन। यिनै कुराहरूलाई एउटा हामी समाजमा काम गर्दै गर्दा एनसिसी कतारले पनि एउटा परियोजना ल्याएर लुम्बिनी प्रदेशमा चाहिँ ब्लड डोनेसनको लागि सहज होस् भनेर एउटा बस त्यति बेला मुग्धादाजी अध्यक्ष हुँदाखेरि वितरण गरिएको हो। त्यसमा सबै यहाँ कतारवासी दाजुभाइ दिदीबहिनीहरू सबैले साथ सहयोग गर्नुभएको छ। त्यो मात्रै नभएर अन्तर्राष्ट्रिय हिसाबमा एनआरआइसिसीले पनि सहयोग गर्नुभएको छ। यो एउटा महत्त्वपूर्ण कार्य हो भन्न चाहन्छु।
म यो दर्शकहरू, आज हामी हाम्रा कतारका उदाहरणीय व्यक्तित्वहरू, कतारमा बसेर लामो समय अनुभव लिनुभएका हाम्रा उदाहरणीय नेपाली व्यक्तित्वहरूको माझमा छौँ। हामीसँग हुनुहुन्छ एनआरएनए आइसिसीका वर्तमान केन्द्रीय परिषद सदस्य तेज कटुवालज्यू, मानार्थ परिषद सदस्य र भूतपूर्व अध्यक्ष मोहम्मद मुख्तार मुसलमानजी, त्यस्तै गरी हिमालयन लिडर्सकी अध्यक्ष यास्मिन नाजी। हामी तिनजना हाम्रा पाहुनाहरूसँग कुराकानी गरिरहेछौँ र नेपाली डायस्पोरा कतिको कनेक्टेड छ त, हामी 80 लाख भन्छौँ होइन, एक्ज्याक्ट डाटा त अब हामीले त्यो क्लेम गर्न त सक्दैनौँ, तर धेरै छौँ हामी। यस्तो महसुस हुन्छ कि नेपालमा भन्दा हामी नेपाल बाहिर हाम्रो अहिलेको युवा पुस्ता बढी छ, विद्यार्थीको रूपमा होस् अथवा कामदारको रूपमा होस् अथवा सैनिकको रूपमा होस्, पूर्वज गोर्खाजहरूको रूपमा होस् होइन, धेरै छौँ।
हामी नेपालको भूगोलबाट बाहिर विश्वको विभिन्न भूगोलमा बस्दै गर्दा पनि हामीलाई नेपाली भाषाले अथवा नेपाली माटोले, हाम्रो जन्मभूमिले जोडेको छ। हामी हाम्रा नव आगन्तुक नेपालबाट बाहिर काम गर्न आउने अथवा पढ्न आउने, सिक्न आउने सबै नेपालीहरूलाई बाहिर गएर पनि अभिभावकविहीन हुनुहुन्न है तपाईँहरू भन्ने किसिमको एउटा आभास एनआरएनए संस्थाहरूले संस्थागत रूपमा दिइ पनि राखेको छ। कतिपय पर्याप्त नहोला, दिइराखेको छ। कतारमा कस्तो महसुस गर्नुभएको छ? जस्तै यास्मिनजी, हामी अलिकति इन्फर्मल कुराकानी गर्दै गर्दा म संस्थासँग त्यति जोडिएको छैन है भनेर भन्नुभयो होइन, तर संस्था भनेकै तपाईँ हामीकै एउटा सहकार्य हो नि त होइन। अहिलेको जुन प्लेटफर्ममा हामी चारजना छौँ, हजुर चिर परिचित व्यक्तित्वहरू नै हुनुहुन्छ उहाँ पनि। हजुरले स्किल एनआरएनको जुन अब्जेक्टिभ छ, मेन अब्जेक्टिभ स्किल ट्रेनिङ दिने होइन, हाम्रा नेपाली दाजुभाइहरूले जहाँ गए पनि सिपमूलक कामहरू गर्न सकुन् र सम्मानित।
हजुर।
अहिले त हाम्रो विशेष हामीले कन्फरेन्सहरू गर्दा पनि एउटा सम्मानित श्रम भन्ने एजेन्डा नै राख्छौँ, छलफल त्यसैमा गर्छौँ होइन। हजुर, सम्मानित श्रमको लागि जुन स्किल ट्रेनरको रूपमा काम त गरिरहनु भएको छ, तर यो संस्थाले गरेको काममा चाहिँ अथवा संस्थासँग हजुर किन जोडिनु पाउनु भएन अथवा भ्याउनु भएन, के छ होला हजुरको चाहिँ यो अनुभव संस्थासँग चाहिँ? हजुर,
म चाहिँ अब आफ्नै व्यवसायमा व्यस्त थिएँ होइन। अब यत्रो वर्षदेखि काम गर्दै आएको, हाम्रो नेपाली कम्युनिटीसँग पनि जोडिएको म धेरै दिन भएको छैन एक्चुली। म चाहिँ अब आफ्नै काममा आफ्नै उसमा लागिरहने मान्छे हो। So suddenly, I think it's been 1 year now, I got to more connected with the community, and that was also referred by, I think, our embassy ko, like I think he's पूर्व हाम्रो उहाँ एम्बेसडर हुनुहुन्थ्यो होइन, Naresh Bikram Dhakal sir plus Kumar sir. These are the people who pushed me towards the community actually. So एउटा यस्तै प्रोग्राम थियो बिजनेस एसोसिएसनको, त्यसमा I got to involve as a member. त्यतिखेर चाहिँ उहाँहरूले मलाई फिगर आउट गर्नुभयो and they said me that you have to come out in the community. हुन त मैले यो कामहरू जुन छ पहिलेदेखि नै गरिरहेको थियो, अवेरनेस प्रोग्रामहरू, त्यो बाहिर मैले भनेर हिँडेको मात्र होइन, तर अब चाहिँ एउटा बिजनेसमा लागिसकेपछि एउटा कम्युनिटीले चाहिँ you have to come out, you have to show that okay, we are from Nepal, there is somebody who is doing all these things भनेर चिनाउनु पनि पर्छ। So for that reason also you have to come, you have to be in the community. अब जति सक्दो हुन्छ अर्गनाइजेसनहरूसँग मिलेर उहाँलाई बताउनु पर्छ हजुरले गरेको काम, हजुरले गरेको काम is for the people. हाम्रो यहाँको लेबरहरू भए पनि, चाहे जति पनि छन् लेबर वर्कर जुन पनि क्याटेगोरीमा छन्, उहाँहरूलाई चाहिँ हामीले अलिकता राम्रो सिकाएर अगाडि बढाउन सक्यो भने तपाईँको मार्फतबाट it will be a great भनेर उहाँ दुईजना सरहरूले चाहिँ मलाई धेरै नै मोटिभेट गर्नुभएको थियो। So because of them I got more motivation. कहिले कहिले लाग्छ होइन, किनभने sometimes I do give lots of free trainings, I post about it, but people doesn't show up, किनभने मान्छेहरूमा त्यति धेरै अवेरनेस नै छैन कि ए यस्तो यस्तो कुराहरू छ, हामीले यो गऱ्यो भने हामीलाई राम्रो हुन्छ भन्ने त्यो कुराको अवेरनेस छैन। So what I try to do is, yes, there are so many leaders who are connected to me. उहाँहरू अब थाहा पाएपछि यस्तो छ भनेपछि they got connected to me and I try to convince them that हजुरहरूको जति पनि प्रोग्रामहरू हुन्छ, जति पनि हजुरहरूले इभेन्ट गर्नुहुन्छ, at least make people know that this is the thing होइन। तपाईँले हरेक इभेन्टहरूमा people are coming, they are listening to you, they follows you, that's why they come to listen you, right, at your event. So that is your responsibility now to tell them, aware them. उहाँहरूले सिकेर गऱ्यो भने एटलिस्ट उनीहरूको फ्युचर त चेन्ज हुन्छ नि। Maybe they are working in a certain salary of 1000 or 1500, उहाँले थाहा नभएको धेरै मान्छे होला, उहाँले भनिदिनुहोस्, okay, do this kind of things, do this kind of skills related trainings, do this certifications, you can change your life, your job can change. अब एउटा मान्छे एउटा सानो जबबाट एउटा सर्टिफिकेसन लिएर उसले अर्को जबमा पायो भने maybe definitely the salary package will increase, right? So त्यो स्यालेरी प्याकेज इन्क्रिज भयो भने उसको लाइफ स्टाइल चेन्ज हुन्छ, right? So this is what I try to tell all the leaders, हजुरहरूले पनि साथ दिनुपर्छ मैले गर्न चाहेको कामहरूमा। And there are people who are supporting everybody, lots of people are there.
संस्थाको काम नै त्यही हो नि खास चाहिँ। अब व्यक्तिगत प्रयास जुन हुन्छ, व्यक्तिगत प्रयासहरूलाई, व्यक्तिगत उपलब्धिहरूलाई पनि त लामो समयसम्म लानलाई दीर्घकालीनसम्मको त्यसको असर होस् राम्रो भनेर त संस्थागत गर्ने भन्छ नि होइन। व्यक्तिगत प्रयासलाई संस्थागत गर्ने। अब संस्थागत गर्ने कसले गर्ने त भन्दा हुनसक्छ परिवारले गर्छ कहिलेकाहीँ, हुनसक्छ आफ्नो नजिकको समाज छिमेकले गर्छ, हुनसक्छ अझै ठुलो छिमेक भनौँ न, हामी नेपाली फर नेपाली भनेर जुन लागिरहेको छ एनआरएन संस्थाहरू मार्फत, यो चाहिँ एउटा हाम्रो ब्रोड एक्सटेन्डेड फ्यामिली हो भनेर लागेको नि होइन। त्यो एक्सटेन्डेड फ्यामिली एनआरएनले पनि संस्थागत गरिरहेको छ। हजुरहरू जस्तै एउटा व्यक्तिगत ट्यालेन्ट जो छ त्यो ट्यालेन्टलाई चाहिँ अलिकति धेरै ठुलो समुदायमा पुर्याउने काम गर्ने नै हो संस्थाले। तर अलिकति म हजुरलाई अफेन्सिभ भएर भनेको होइन, एउटा सामान्यतया हामीले पनि सुनिकै राख्छौँ समाजमा भने यी संस्थामा लाग्ने मान्छेहरू यता काम नभएर लागेका अथवा राजनीति गर्न लागेका अथवा आफूलाई एक्सपोजर गर्न लागेका भन्ने चाहिँ त्यो आम आरोपहरू हाम्रो लिडरसिपलाई लाग्ने पनि गर्छ होइन। अब त्यो देश देशमा पनि त्यो पक्कै पनि छ होला, हामीले सुनिराखेको कुरा।
No, such kind of things, it's not in my mind. But what I want is to change. अब every time we cannot be same, right? होइन, अब कहिलेसम्म हामीले चाहिँ नेपाली भनेपछि गल्फ कन्ट्रीमा आउने भनेपछि ओन्ली लेबर ट्याग लिएर आउने त no, right? So that is my thing. I want to change that thinking of people. हामी नेपालबाट आए पनि let's get skilled and come to either Gulf, to Europe or wherever we go. Have a skill. अब मैले यहाँ मात्र भनेको होइन, even our back to our country, उहाँ जति पनि गभर्मेन्ट वाइज हुनुहुन्छ उहाँहरूले पनि यो कुरा बुझ्नुपर्छ। फर्स्ट अफ अल हामीले राम्रो स्यालेरी खोज्नको लागि हामीमा पनि त केही हुनु पर्यो नि त। Then only we can demand for something, right? If we do not have a skill, how you can say that I need this much of salary? You cannot ask for it. So first get a skill, आफूमा कन्फिडेन्स होस्, आफूमा you get yourself certified, then only you are capable of getting good salaries. So यो कुराहरूको चेन्ज चाहिँ I want to create. अब अहिले चाहिँ कतारमा गरिरहेको छु होइन।
एउटा प्रसङ्ग के उठाउन चाहन्छु भने यही बिचमा कुनै पनि व्यक्तिले अथवा कुनै पनि अब प्रसिद्ध हुँदै गएपछि त अलिक विश्वास गर्लान् होइन, तर अलिकति सुरुवातमा मान्छेलाई जुन ट्रस्ट, यो सूचना जस्तै हजुरले भनेको कुरा मान्छेले लिन ग्रहण गर्नु पर्यो नि होइन। त्यो ग्रहण गर्नलाई विश्वास गर्नु पर्यो, विश्वासिलो स्रोत हो कि होइन, होइन के यही मान्छेले मबाट फाइदा पो लिइरहेछ कि भनेर नि त त्यो सेकेन्ड थट जसलाई हामीले एडभाइस गरिराखेका हुन्छौँ, जस्तै त्यो सोच्न सक्ने भयो। त्यो विश्वासिलो स्रोत बनाउनको लागि संस्थागत हुनु पऱ्यो कुराहरू, जस्तै एम्बेसीले भनेको विश्वास हुने भयो, देशले भनिरहेछ भन्ने हुने भयो। अब एनआरएनएहरू संस्थाहरू अरू अरू संस्थाहरू पनि हुनुहुन्छ, ती संस्थाहरू मार्फत सूचना जाँदाखेरि चाहिँ झन् बढी विश्वासिलो हुन्छ कि भन्ने कता कता हामीलाई एउटा अनुभूति हुन्छ संस्थामा बसेर काम गरेर भएर होइन। हजुरलाई त्यसको अर्को पाटो हजुरलाई कस्तो लाग्छ भन्ने चाहिँ सोधाइ मेरो।
See, this is really good part, but people should come and approach, right? If they know that, okay, something I'm doing like this, संस्थाहरूले पनि त अप्रोच गर्नु पर्यो नि त। Okay, something is happening in the Qatar, let us get connected and let us do. So this is, it has to come from both side, न? अर्कोतिरबाट पनि त आउनुपर्छ नि, right? So
यो संस्थाको यो सूचना भनौँ न, इन्फर्मेसन हामीले सही सत्य सूचना सही समयमा मान्छे कहाँ पुगोस्, त्यसले गर्दा मान्छेको हजुरले भने जस्तै जीवनमा परिवर्तन होस् होइन भन्ने प्रयास हाम्रो छ। हजुरहरू जस्ता स्किल्ड मान्छेहरू धेरै हुनुहुन्छ, हाम्रो नेपालीहरू धेरै हुनुहुन्छ विश्वभरि, तर संस्थागत हुनु भएको छैन भन्ने चाहिँ हामीलाई पनि त्यो कमी महसुस हुन्छ संस्थामा लागेर काम गर्दा चाहिँ, संस्थाबाट काम गर्दा। हजुर, त्यो महसुस।
Yeah, I think I'm very new right now, but slowly and steadily I will think about it. Let me see if I feel that I need to get connected to certain platform जहाँ कि अरूहरूलाई पनि इजी होस् होइन, धेरै मान्छेले फाइदा लियोस्, त्यसको लागि I will think in future definitely. I'm not saying no right now, but there is a way, and I will think about it.
धेरै प्रोफेसन होइन, धेरै प्रोफेसनमा इन्जिनियरिङ, डक्टर, अब प्लम्बर भनौँ अथवा चाहिँ विभिन्न डिजाइनर भनौँ, अब फेसन मोडलिङ सेक्टर भनौँ, सेफ कुकरी सेक्टरमा भनौँ होइन, सबै हस्पिटालिटी सेक्टरमा, सबै सेक्टरमा अहिले दक्षता हासिल गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तर उहाँहरूले जुन ट्रान्सफर गर्ने कुरा छ, आफूले न्यु कमरहरूलाई ट्रान्सफर गर्ने प्रोसेस छ, त्यो प्रोसेसमा चाहिँ हामीले जोड दिउँ भनेर आह्वान गरिरहेछौँ यो संस्थाहरू मार्फत पनि। यो संस्था बनेकै त्यसकै लागि हो। यो संस्थाहरूमा हामीले नेपाली मात्रै, नेपाली लिभिङ अब्रोड मात्रै भए पुग्छ होइन, सबै जोडिन सकिन्छ। कसरी यसलाई चाहिँ अलिकति अझै बढी संस्थागत र विश्वासिलो बनाउने भन्ने अभियान नै हामीले हजुर मार्फत सुन्ने छ। लाखौँ दक्ष हाम्रा हुनु व्यक्तित्वहरू हुनुहुन्छ नेपाल बाहिर, उहाँहरूलाई पनि आह्वान हो। हजुर, म एक्चुअली हाम्रो मोहम्मदजीले जुन कतारमा जुन बसेर अनुभव गर्नुभएको छ अथवा विश्वभरिबाट उहाँ कनेक्सनमा हुनुहुन्छ अहिले, हाम्रा दक्ष व्यक्तित्वहरूलाई कसरी संस्थामा ल्याउने कुनै योजना हजुरले बुन्नु भएको थियो कि आफू अध्यक्ष बन्दै गर्दा अथवा अहिले पनि? हजुर, हजुरको अनम्युट गर्नु पर्ला। हजुर।
भयो?
हजुर भयो, सुनिन्छ। हजुरको फेरि म्युट भएछ।
एनआरएन एनसिसी कतार जति बेला म उपाध्यक्षमा लडेको थिएँ त्यो बेला एनसिसी कतारको पञ्जीकृत सदस्य त्यही लगभग 2800 जति थियो। अनि त्यसपछि हामीले म चाहिँ उसमा उपाध्यक्ष जाँदा पनि त्यही अध्यक्ष जाँदा दोस्रो फर्स्ट टाइम त्यही 2800देखि 3200 जति मलाई लाग्छ, एक्ज्याक्ट नम्बर मलाई थाहा छैन। र फर्स्ट टाइम अध्यक्षमा आउँदाखेरि त्यो बेला 3500 जतिको हाराहारीमा हाम्रो कतारको एनसिसी कतारको पञ्जीकृत सदस्यता थियो। अब मैले आफू लिडिङ गरेपछि कोरोना महामारीमा धेरै काम भएपछि कोरोना महामारीमा जुन किसिमको पुरै नेपाली समुदाय मिलेर योगदान गर्यो र नेपाली समुदायलाई फिल भयो कि एनसिसी कतारले केही गर्छ, आपद विपदमा एनसिसी कतार नै हो, कुनै समस्या हुँदाखेरि एनसिसी कतार हामीलाई सहयोग गर्छ, हाम्रो दुख सुखमा काम गर्छ, हामीलाई जुनसुकै परिस्थितिमा पनि यो संस्था काम लाग्छ भने आभास भइसकेपछि दोस्रो कार्यकालको लागि म चाहिँ पञ्जीकृत सदस्य खोल्दाखेरि 10,000 मेम्बरहरू बनेका थिए। अब बनेको पनि थिए, बनाइएको पनि थिए, जे पनि भनौँ 10,000 नम्बर पुगेको थियो। यसको मतलब राम्रो काम गर्दाखेरि, राम्रो डेलिभरी दिँदाखेरि, राम्रो रिजल्ट दिँदाखेरि मान्छेहरू आफै संस्थाप्रति आकर्षित हुन्छन् र संस्थामा आबद्ध हुन्छन्। यसको एकदम जिता जाग्ता यो नजिर हो। एनसिसी कतारको अहिले पनि 10,000 भन्दा बढी पञ्जीकृत सदस्य छन्। पुरै विश्वको तेस्रो नम्बरको एनसिसी पञ्जीकृत सदस्यताको हिसाबमा तेस्रो नम्बरको एनसिसी हो। र यो एनसिसीहरू अथवा आइसिसीले कम्तीमा यो मध्य पूर्व सबैभन्दा धेरै नेपालीहरू बस्ने भनेको पूर्वी एसिया र पश्चिमी एसिया हो, जहाँ धेरै मजदुरहरू बस्छन्। अब यो मजदुरहरूको लागि आइसिसीले कम्तीमा यो जुन श्रमिकहरू समस्यामा पर्ने, जस्तै एनसिसीले गर्न सकेको कामहरू डाइरेक्ट आइसिसीले गर्न सक्ने कुनै एउटा दीर्घकालीन परियोजना लाउनुपर्छ र हरेक देशमा को दूतावासमा एउटा वकिल जुन नेपालीहरूको समस्या पर्दाखेरि त्यो दूतावास मार्फत त्यहाँको स्थानीय सरकारसँग समन्वय गर्ने त्यस्तो कुराहरू आइसिसीले खेल्यो भने यसबाट झन् धेरै राम्रा राम्रा व्यक्तिहरू यो संस्थामा जोइन्ट हुन सक्छन् र धेरै इन्फ्लुएन्स हुन सक्छ। किनभने यो नेपाल को आफ्नो दूतावासमा आफ्नो वकिल नभएको कारणले कति दसौँ 20 वर्षदेखि पेन्डिङ केसहरू कति धेरै छन्, जुन अहिले पनि केसहरू सकिएको छैनन्। किनभने त्यसलाई फलोअप गर्नलाई दूतावासमा एउटा पिआरओ हुन्छ। अब त्यो पिआरओले त्यसको अधिकार नै छैन, त्यसले फोन गरेर सोध्ने अथवा त्यहाँ गएर चेक गर्न मात्रै फलोअप गर्न पाउँदैन, स्टेटस मात्रै जानकारी पाउँछ पिआरओले।
किनभने बाँकी सबै काम त वकिलको हो, वकिलले गर्ने काम अरूले गर्न सक्दैन। त यस्ता कामहरू र पछिल्लो टाइममा जुन यो आइसिसीले यो पाँचवटै प्रदेशमा एकमुष्ट जुन ब्लड बस दियो, त्यसले पनि र मध्यपूर्वबाट गएको अक्सिजन सिलिन्डर र विश्वभरिबाट आर्थिक कलेक्सन भएर जुन किसिमको आइसिसीले कोरोना महामारीमा नेपालमा आफ्नो मातृभूमिमा जुन भूमिका खेल्यो, त्यसबाट नेपालमा रहेको नेपालीहरूलाई पनि थाहा भयो कि विश्वमा कुनै पनि ठाउँमा कुनै पनि नेपाली समस्या पर्यो भने एउटा एनआरएन भन्ने संस्था छ, जुन एनआरएन संस्थाले कुनै पनि समस्यालाई समाधान गरेर त्यो व्यक्तिलाई आफ्नो त्यसको होम कन्ट्री घरसम्म पुर्याइदिन्छ भन्ने विश्वास छ। तर अहिले यो पछिल्लो दिनमा अलिकता यो एनआरएनको अन्तर्राष्ट्रिय समस्याको कारणले अलि विश्वास चाहिँ अलि घटे जस्तो लागेको छ। र
हजुरले अब अलि भर्खरै भन्नुभएको एउटा जुन विषय थियो, नेपालीहरू जहाँ पुगेर जे भए पनि एउटा आफ्नो मातृभूमिसँग अब जस्तै भर्खरै दुर्घटना हुन पुग्यो कतारमै पनि हाम्रो सहकोषाध्यक्ष झविन्द्र आचार्यजीको जुन जस्तो दुर्घटना भयो, त्यो अवस्थामा पनि एनआरएनले नै गुल्मीसम्म उहाँको पार्थिव शरीर पुर्याउने काम गर्यो। यो दुःखद घडीमा पनि हामी संस्थाले साथ दिएकोमा र उहाँको परिवारप्रति अझै पनि हामी उहाँलाई उहाँको आत्मिकको चिर शान्तिको कामना गर्दै हामी उहाँको परिवारमा समवेदना अझै पनि व्यक्त गर्न चाहन्छौँ यो मिडियाबाट पनि।
अब त्यसमा पनि थोरै मैले जोड्छु। म चाहिँ
हजुर।
म चाहिँ यो कतारमा बसेको 21 वर्ष भइसक्यो। म जस्तै धेरै नेपालीहरू छन् जुन कतारमा 21 वर्ष, 22 वर्ष, 25 वर्ष, तेजजी नै अघि भन्नुभयो कति 26 कि 27 वर्ष भइसक्यो। अब यो सबै नेपालीहरू जति यहाँ विदेशमा हामी छरिएर बसेछौँ, अब यो जुन दीर्घकालीनको लागि बसेछौँ, सबै जाने भनेको बक्समा नै हो। अब त्यो चाहे नेचुरल डेथबाट होस् अथवा अन्तैबाट होस्, तर त्यो लास्टमा जाने हामी विदेशमा बस्ने नेपालीहरू बोक्समा नै हो। त्यही भएर मैले यो जुन पछिल्लो चरणमा अलिक एनआरएनमा देखिएको समस्याहरू यो सबै के भन्छन् अग्रजहरूले बसेर मिलाएर यो संस्था जुन किसिमको के भन्छन् पहिला यसको छवि थियो त्यस्तै के भन्छन् अगाडि बढाउनको लागि सम्पूर्णमा आग्रह पनि गर्न चाहे। र अस्ति भर्खर झवेन्द्र आचार्य जुन सडक दुर्घटनामा उहाँको एकदमै विश्वासै नगर्ने खालको एउटा दुर्घटनामा परी ज्यान गुमाउनु भयो र उहाँको अहिले भर्खर 40 वर्ष कति उमेर थियो र उहाँलाई मैले यही कार्यक्रममा यो प्रोग्राम मार्फत मैले हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र उहाँको शवलाई, उहाँको जुन बोडीलाई एनआरएन आइसिसीले हाम्रो आइसिसीको अध्यक्ष बद्रीज्यूले आफै त्यसलाई एउटा हेलिकप्टर मार्फत उहाँको होम टाउन गुल्मीसम्म पुर्याउनु भयो। यसको लागि मैले सम्पूर्ण आइसिसी टिमलाई पनि यो कार्यक्रम मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै कामबाट मान्छे प्रभावित हुने हो। जुन काम गरियो त्यो अब अर्को कुनै माध्यमबाट जान्थ्यो तर त्यति स्पिडमा पुग्न सक्दैन थियो। त्यसमा आइसिसीले धेरै अहम भूमिका खेलेको हो। यो टिमलाई एकदमै म एउटा कतारमा बसेको एउटा आफ्नो कर्मथलो जुन देशमा हाम्रो झवेन्द्रजी एउटा असल मित्र गुमाए, त्यसको बोडीलाई त्यहाँसम्म पुर्यायो, त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हजुरलाई पनि धन्यवाद। यसरी नै हामीले हाम्रा दुःख सुखमा जस्तो अवस्थामा पनि साथ दिन सकियोस् एकअर्कालाई भन्ने नै हाम्रो मूल मन्त्र छ, नेपालीका लागि नेपाली, होइन? हाम्रो आइसिसी सदस्यज्यू तेज कटुवालजी, हजुर, हामीले यो एउटा प्रसङ्ग उठाइराखेका थियौँ नि, कि एनआरएन संस्थामा अथवा यस्ता संस्था हामीले व्यक्तिगत गरेका प्रयासहरूलाई कसरी संस्थागत गर्ने भन्ने एउटा समस्या नेपाली आम जगतमा छ, विश्वासको कमी पनि छ। व्यक्तिगतको रूपमा हेर्ने हो भने धेरै दक्ष नेपालीहरू अहिले लाखौँ विदेशमा हुनुहुन्छ, तर संस्थागत कुरा गर्ने भने चाहिँ कमी छ। त्यो कसो हो, के के समस्या होला त्यहाँको कतारको स्थानीय अनुभव जोडेर अथवा विश्वको अनुभव जोडेर? हजुरले एनआरएनको केन्द्रीय परिषद सदस्य हुनुहुन्छ, हजुरले यस्ता हाम्रा अभियानलाई संस्थागत गर्न अझै कस्तो अपिल गर्नुहुन्छ? हजुर, अब करिब करिब हामी यो एक घन्टाको आजको पोडकास्टको टकमा अन्तिम अन्तिममा आइरहेका छौँ। हजुर, जुन हामीले मुक्तदाजीले उठाइहाल्नुभयो अविश्वासको कुरा, केही विवादका कुराहरू पनि छन् भनेर होइन, त्यहाँ कतारमा कस्तो महसुस भएको छ अहिले काम गर्ने क्रममा?
सबैभन्दा पहिला त म आफै एनआरएन आइसिसी सदस्य भएको कारणले मलाई चाहिँ यो लाग्दैन कि म आज लामो समयदेखि एनआरएनमा लागेर म किन संस्थामा लागेँ भन्ने म कहिले पनि महसुस गर्दिनँ र म जस्तै अरू साथीहरूले पनि महसुस गर्नुभएको छैन जस्तो लाग्छ होला। अब सौमा 100मा 10% कसैले आफ्नो केही स्वार्थको लागि पनि संस्थामा आउनुभएको हुनसक्छ, त्यो सबै ठाउँमा हुने कुरा हो। तर जुन अहिले हामी हिजोका हाम्रा अग्रजहरूलाई हेरेर हामी आज हामी पनि यो संस्थामा लाग्यौँ र आज यो संस्थामा म दोस्रो पटक हो आइसी सदस्य, अहिले 21-23मा पनि थिएँ र 23-25मा पनि आइसी सदस्य छु। त्यसकारण पनि म आफूले चाहिँ त्यस्तो किन लाग्यो भन्ने महसुस गरेको छुइनँ। मलाई यसमा लागेर एउटा आफ्नो व्यक्तिगत रूपमा पनि हेर्दाखेरि मैले व्यक्तित्व विकास पनि गरेको छु। मेरो परिवार लगायत अन्य अरूसँग पनि समाजमा म मेरो परिवार लगायत हामी राम्रोसँग जोडिन पुगेको छौँ, त्यसले पनि फाइदा पुर्याएको छ भन्ने महसुस गर्छु। वर्तमान परिवेशमा कतारको हिसाबमा हेर्नुपर्दा हामीलाई त्यस्तो खासै विवाद जस्तो अहिले यहाँ हामीले विवाद जस्तो महसुस गरेका छैनौँ, किनभने एनसिसी कतार जहिले पनि एक ढिक्का भएर काम गरिरहेको छ, श्रमिकको हकहितको लागि काम गर्ने हो। हिजो पनि दुईचोटि अध्यक्ष बन्नुभयो मोहम्मद मुक्तदा मुसलमानजी, अघि उहाँले प्रसङ्ग पनि उठाउनु भएको थियो। अध्यक्षमा उहाँ र म 19-21को लागि प्रतिस्पर्धा गरेको थियौँ, तथापि उहाँले चाहिँ अध्यक्षमा जित्नुभयो भने मैले हारेँ। त्यसमा पनि म नै हुनुपर्थ्यो भन्ने मेरो कहिल्यै भएन, किन उहाँले समेटेर सबैलाई लानुभयो, मलाई फेरि पनि सल्लाहकार लानुभयो। उस्तै अब कति मान्छेहरूले हारेको मान्छेले चाहिँ कहिलेकाहीँ हैट मलाई चाहिँ यसरी हराएको हुन्, म त्यहाँ जानु हुँदैन, अर्थात् म पनि फेरि अध्यक्ष बन्नुपर्छ भनेर त्यस्तो पनि हामीमा एउटा परिपाटी छ। तर त्यस्तो हामी एनसिसी कतारमा चाहिँ अहिलेसम्म त्यस्तो देखिया छैन। मैले यो पनि
यो प्रसङ्ग त मैले ख्यालै गरेको थिइनँ। हजुर, प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो नि है। हजुर, त्यो हो नि त देखाउनु पर्ने उदाहरण।
हजुर, हजुर, एकदमै।
आज प्रतिस्पर्धीहरू बिचमा अहिले एनआरएनमा समस्या पनि छ क्या, हार स्वीकार गर्न नसक्ने। हार स्वीकार गर्न नसक्ने प्रतिस्पर्धामा भाग लिइसके एउटा स्पोर्ट्सम्यानसिप भन्छ नि खेलको जस्तै, अब निर्वाचनको पनि त्यही नै हो नि खास त, एकछिनको लागि हो नि यो निर्वाचन, एक दुई महिनाभित्र सकिन्छ क्याम्पेन पनि होइन।
हजुर, हजुर, हजुर,
एक दिनको प्रतिस्पर्धा वर्षौँ वर्षसम्म टिकाइराख्नुहुन्छ, हार स्वीकार गर्न नसक्ने एउटा एटिट्युड डिजिज जस्तो बनेको छ अहिले।
हजुर।
हजुर, यो उदाहरण मैले
तर मलाई त्यस्तो मैले पनि म प्रवक्ताज्यूलाई भन्न चाहन्छु,
यहाँ यो देख्न पाइयो। हजुर, प्रतिस्पर्धी बिच पनि कति राम्रो सधैँभरि छ। हजुर,
मैले हारेँ भनेर मलाई काहीँ पनि त्यस्तो निराशपन चाहिँ भएन। जबकि हामी यहाँको अब नेपाली राजदूतावासमा उहाँलाई अध्यक्ष घोषणा गरिसके पछाडि म सँगै छु उहाँसँग मजाले हामी मिलेर त्यस पछाडि कार्यक्रम गरेर उहाँलाई बधाई दिएर म निक्लेको छु। मलाई त्यस्तो म उठ्नु थियो, किन हारेँ मैले उहाँसँग, मैले जित्नु पर्थ्यो। अवश्य पनि हामी प्रतिस्पर्धा गरेपछि एउटाले हार्ने एउटाले जित्ने हुन्छ नै हुन्छ। त्यसमा मैले त्यस्तो महसुस गरिनँ र हामीले अहिले पनि त्यस्तो महसुस गर्नु हुँदैन। तर त्यो समाजमा त्यो हुन सक्दो रहेछ, धेरै मान्छेहरूले नपचाएर हारेको मान्छेले पनि मैले जितेको हो भन्ने खालको त्यो एनआरएनमा एउटा आइरहेको छ। यसलाई चाहिँ हामीले कसरी हुन्छ अलिकति समाधान गर्दै जानुपर्छ र आउने दिनहरूमा प्रतिस्पर्धामा गइसकेपछि हामीले हार स्वीकार्नुपर्छ। कतारकै अब यहाँ अलिकति एनआरएनको प्रसङ्ग जोड्नु हुनाले मैले प्रवक्ताज्यूलाई केही कुराहरू जोड्न चाहन्छु। जस्तो कतारमै पनि हामी भेरोबाट नै भोटिङ गरेर म आइसी सदस्य भएको हुँ। धेरै यहाँ जति निर्वाचित टिमहरू हुनुहुन्छ यो भेरोबाट नै भोटिङ गरेर हो। एक दुईवटा केही पदहरूमा निर्विरोध भएको हो। जस्तो महिला संयोजक मेरो श्रीमती आफै हो, उहाँ चाहिँ निर्विरोध हुनुभएको हो महिला संयोजकमा। त्यस्तै केही पदहरूमा निर्विरोध भयो, तथापि अरू पदहरूमा हामी भेरोबाट नै भएको हो भने हामीले चाहिँ यहाँ चाहिँ स्वीकार्यौँ भने हामी केन्द्रमा किन नस्वीकार्ने भन्ने पनि हामी प्रश्न हो। त्यसकारण पनि आज हामी हाम्रो अध्यक्ष चाहिँ बद्री केसी नै हुनुहुन्छ भनेर हामी छौँ, किनभने हामी त त्यो नेपालमा पनि 11औँ अधिवेशनबाट शपथ लिएको हो, प्रवक्ताज्यू आफै त्यहाँ हुनुहुन्छ। त्यसकारण पनि हामीले हार स्वीकार्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो प्रतिस्पर्धा भइ नै रहन्छ र म हारेको हो मैले जितेँ भनेर मुग्धा दाजीले पनि त्यो अभियानमा हारेको मान्छेलाई समेट्नु हुँदैन भन्ने कहिले पनि सोच्नु भएन। जहिले पनि हामीलाई समेटेर लानुभयो, म मात्रै नभएर धेरै अन्य व्यक्तिहरूलाई नै समेट्नु भएको छ, त्यो उदाहरण छ यहाँ भन्न चाहन्छु।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। र म पनि अलिकति रमाइलो लाग्यो यो दुवैजना प्रतिस्पर्धी 2019का प्रतिस्पर्धी अध्यक्षका प्रतिस्पर्धीहरूलाई आज एउटै पोडकास्टमा ल्याउनु पाइएछ। यो सन्दर्भमा मलाई थाहा थिएन, मैले ख्याल गरेको थिइनँ हजुर, तर यो कतारमै देखाउनु पर्ने उदाहरण रहेछ। त्यो हार स्वीकार गर्न नसक्ने जुन छ नि अभ्यास, त्यो कतारबाटै सबैले सिक्नुपर्ने रहेछ। म अब जाँदै गर्ने क्रममा आजको बिदा हुने क्रममै छौँ हामी। हाम्रा दर्शकहरूलाई केही सन्देशहरू दिने क्रममा पनि यास्मिन नाजी कहाँ म सोध्न जान चाहन्छु। हजुर, यो संस्थामा लागेर हजुरले कम्युनिकेसन स्किलको कुरा गर्नुभयो नि, संस्थामा लागेर अरू केही कुरा नसिके पनि बोल्न चाहिँ सिक्छ मान्छेले। हजुरले उठाउनु भएको थियो नि प्रसङ्ग कम्युनिकेसन स्किल। मलाई अमेरिकामा मेरो एकजना भाइ छन् नि, भतिज, उनले चाहिँ अङ्कल मैले संस्थामा लागेर अरू केही नभने बोल्न सिकेँ। पहिला बोल्दाखेरि अलिकति हडबडाउने हुन्छ नि, आफ्नो कुरा भन्न नसक्ने, अब म पछि गएर यस्तो त भन्थेँ नि भन्ने, तर संस्थामा गएर कम्युनिकेसन स्किल यो पनि एउटा लिडरसिप स्किल हो नि होइन। हजुरले हिमालयन लिडर्स एज खोले, संस्थै खोलेर एउटा बिजनेसै खोलेर ट्रेनिङ दिइरहनु भएको छ, त्यो बोल्न नजान्नेलाई संस्थामा पठाइदिनुहोस् न। हजुर,
हिमालयन लिडर्स चाहिँ टोस्ट मास्टर हो, यो चाहिँ नन प्रफिटेबल अर्गनाइजेसन हो। मेरो बिजनेस चाहिँ, मेरो ट्रेनिङ सेन्टरको नाम चाहिँ क्युएसटी ट्रेनिङ एन्ड कन्सल्टेन्सी हो, त्यसको चाहिँ म म्यानेजिङ डाइरेक्टर हो। And this Toastmasters is all non profitable organization. 100 वर्ष पुरानो अर्गनाइजेसन हो यो। Everybody is working there as a volunteer. Nobody is getting paid or anything for joining or becoming a member of Toastmaster. And Toastmaster दुईवटा क्लब छ नेपाली मात्र कतारमा, total I think 86 or 90 clubs छ होइन। त्यसमध्येमा चाहिँ हाम्रो दुईटा मात्र नेपाली क्लब छ। एउटा थियो पहिले 3-4 महिना अगाडिसम्म एभरेस्ट कतार भनेर, त्यसमा I became a member and when I realize that how it can really impact people to learn communication, confidence, public speaking, त्यसपछि चाहिँ I took initiative to promote it and I promoted it from my platform. त्यसपछि चाहिँ मान्छेहरू आउन थाल्नुभयो, जुड्न थाल्नुभयो and we got so much of flow कि हामीले 2 महिनाको भित्रमा we needed to open another club because हामीले एकोमोडेटै गर्न सकेनौँ त्यहाँ। त्यही भएर अब अर्को थर्ड पनि खोल्ने तर्खरमा छौँ। So you can see that people are really interested to adapt the change अनि यो भइरहेको छ अहिले।
हजुर,
अब as you said that यो टोस्ट मास्टर पनि एउटा संस्था नै हो, so people are trusting and coming.
हामी त्यस्तो संस्थाहरूसँग कनेक्सन र कोलाबोरेसन गर्न चाहन्छौँ। एनआरएनएको एउटा त यो डाइनामिक organisation हो, यो एउटा टोटल population सबै मान्छे एनआरएनको सदस्य हुन सक्छन्।
Of course, welcome, welcome, people are
हजुरले आह्वान पनि गरिदिनु होला, हामी जोडिन सक्छौँ। मानवीय सेवामा मात्रै होइन, सिप विकासका कामहरू पनि गरिरहेछ। यो एउटा देशमा होइन, नेपाल देशमा हाम्रो मातृभूमिमा पनि र नेपाल बाहिर पनि त्यो गरिरहेछ। अहिले एनआरएन हामी मेम्बरसिप क्याम्पेन पनि सदस्यता विश्वभरि 90वटा देशमा खुलिसकेको छ। हेर्नुहोस् त, हाम्रो जस्तो छ नि 90वटा देशमा संस्था भएको एउटै संस्था। म अहिले नेदरल्यान्डबाट बोल्दैछु, हजुर कतारबाट होइन। हामीलाई जोड्ने त कुनै न कुनै एउटा आधिकारिक माध्यम त चाहियो नि त। हामी दाजुभाइ दिदीबहिनी साथी बन्न सक्छौँ केही समय, तर सधैँभरि हाम्रो कुराहरूलाई, हाम्रो अभियानलाई संस्थागत गर्न पनि संस्था चाहिएको हो।
exactly.
यो संस्थामा अझै मेम्बर्स बनेर पनि कन्ट्रिब्युट गर्न सकिन्छ। र हजुरले आएर स्किल ट्रेनिङ दिने संस्थामा र संस्थाले पनि सिप विकासका कार्यक्रमहरूमा हजुरहरू जस्तो ट्रेनरहरूलाई जोड्ने त्यो कोलाबोरेसन गरौँ। र हजुरको समयको लागि पनि धेरै धेरै धन्यवाद। अब जाँदै गर्दा कतारका पूर्व अध्यक्षज्यू हाम्रो मानव परिषद सदस्य हुनुहुन्छ अहिले, र अलिकति विवादका कुराहरूलाई पनि यो बिचमा पनि हामीले काम गरिरहेछौँ निरन्तर होइन। केही अपिल गर्नुहुन्छ कि हाम्रा बिकमिङ मेम्बर्सहरूको लागि?
म्युट छ उहाँको।
आवाज आयो? पहिलो कुरा त यो मैले अघि यो स्क्रिनमा देखेँ, यो मेम्बरसिप रिन्युअल लेखेको छ।
हजुर।
यो रिन्युअल गर्दाखेरि मैले हिजो ट्राई गरिराखेको थिएँ। रिन्युअल गर्दाखेरि त्यो ब्याङ्कको डिटेल माग्छ अथवा पेमेन्ट हुने ठाउँमा त्यहाँ केही काम भएको छैन। अब त्यो पहिला पेमेन्टको ठाउँ त्यो बनाएर त्यो पनि रिन्युअल गर्ने मान्छेहरूको लागि त यो सहज गराइदिनु पर्यो आइसिसीले।
त्यो चाहिँ एनसिसी कतारले गर्ने पार्ट केही बाँकी छ। ग्लोबल्ली आइसिसीले चाहिँ तयार गरिसकेको र अब एनसिसी कतारले स्थानीय रूपमा स्थानीय ब्याङ्क खाता त्यो एनसिसीकै प्रयोग हुने हुनाले त्यसको लागि छोडिएको हो। त्यहाँबाट हजुरले अब हाम्रो तेजजीले पनि भन्नुहोला के के स्थानीय समस्याहरू छन् र हाम्रा कतारका दाजुभाइ दिदीबहिनीहरू कसरी संस्थामा जोडिन सक्छन्, यो सामाजिक अभियानमा जोडिन सक्नुहुन्छ, होइन?
यो त यहाँको खातामा त हुन सक्दैन, किनभने हाम्रो दूतावासले नै यहाँको के भन्छन् अनलाइन पेमेन्ट सायद गरेको छैन, क्यास नै लिन्छ।
हजुर।
कारण के हो भने स्थानीय ब्याङ्कको केही सर्टेन पर्सेन्ट चार्ज होला, पिओएसको मसिनको चार्ज होला। अब त्यो चार्ज ब्याङ्कले लिएपछि त्यो आर्थिक कुरा हो, त्यो अब नेपाल सरकारलाई पनि दूतावासले त्यो के भन्छन् सायद समस्या होला, त्यसमा एनसिसीको पनि त्यो समस्या हुनसक्छ। त्यही भएर नेपालमै खाता खोलेर त्यो जोइन गर्दाखेरि सजिलो हुन्छ जस्तो मलाई लाग्छ। अथवा क्यासवाला प्रणाली त हाम्रो पुरानै प्रथा हो, त्यो पनि ठिकै छ। अब यो
हुन्छ, त्यो संस्थाले प्राविधिक कुराहरू संस्थाले व्यावहारिक रूपमा सल्टाउला। हामीले चाहिँ अहिले हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ सुनिरहनु भएको छ तपाईँ हाम्रो कुराकानी, उहाँलाई केही हदसम्म जानकारीमूलक होस्, इन्सपायर गर्न सकियोस्, होइन?
मैले यो अनलाइन यो भर्चुअल मिटिङ मार्फत विश्वभरि छरिएर बस्नुभएका गैरवासीय नेपाली साथी अग्रज सबलाई सर्वप्रथम फेरि रमजानको शुभकामना दिन चाहे। र यो अस्ति मैले हेरेँ दुईवटा अधिवेशन आइसिसीको हुँदैछ। एउटा सायद 2 महिनापछि एउटा घोषणा मैले देखेँ न्युजमा, एउटा चाहिँ नियमित रूपमा हुने आइसिसीको जुन विधान अनुसार भइराखेको छ त्यो 28 अक्टोबर सायद
11देखि 14 अक्टोबर। हजुर।
14 अक्टोबर दुईवटा अधिवेशनको न्युज हामीले हेरेछौँ। मैले यो कार्यक्रम मार्फत पुरै विश्वका आइसिसीका नेताहरूलाई मैले बिन्ती गर्न चाहन्छु, तपाईँहरू एक ठाउँमा बस्नुहोस्, छलफल गर्नुहोस्। एक हातले ताली बज्दैन, ताली बजाउनको लागि दुईटै हात चाहिन्छ। एकजना मान्छे नरम र एकजना मान्छे गरम भयो भने मिल्छ, गरमै गरम भयो भने मिल्दैन। त्यही भएर त्यो सबै इगो र सबै पुराना कुराहरू त्यागेर यो अदालतबाट पनि दुई दुईवटा फैसला आएको छ। अब यो दुईटै एकै ठाउँमा राखेर यो ठुलो जुन टप एनआरएनका लिडरहरू छन् एक ठाउँमा बसेर छलफल गरेर एउटै अधिवेशनमा गयो भने यो एनसिसी जुन छ, जसलाई नेपाली कम्युनिटी भन्छन्, यो नेपाली समुदाय पुरै विश्वभरिको हरेक देशमा छ, यो चाहिँ अप्ठ्यारोमा पर्दैन। अब यो अप्ठ्यारोमा पार्ने आइसिसीले काम पनि।
हस्, यो हामीले संस्थाको विधान अन्तर्गतै हामीले अक्टोबरमै अधिवेशन गर्ने हो। त्यो अक्टोबर 11देखि 14सम्म जुन आह्वान भइसकेको छ, हरेक वर्ष जस्तै एनआरएन डे सँगै सुरुवात हुन्छ। हामीले आज हजुरको आवाज, हाम्रो तेज सरको आवाज र यास्मिन जी जो हामीले उहाँ मार्फत अरू लाखौँ स्किल ट्रेनरहरूलाई पनि अथवा दक्ष प्रोफेसनलहरूलाई हामी संस्थागत गर्ने प्रयास गरौँ भन्दै आजको हाम्रो पोडकास्टबाट हामी समयको कारणले बिदा पनि हुनुपर्दैछ र अन्तिममा केही अपिल गर्नु छ भने हाम्रो आइसिसी सदस्य कतारबाट केन्द्रीय परिषद सदस्यबाट यो बन्द गर्न म अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद प्रवक्ताज्यू। केही मेम्बरका कुराहरू पनि आएको हुनाले, अब कतार नै जोडिएको हुनाले र म कतार एनआरएन एनसिसी कतारको चाहिँ रिपोर्टिङ गर्ने कतारको इन्चार्ज पनि भएको हुनाले, आइसिसीमा इन्चार्ज पनि भएको हुनाले केही कुराहरू चाहिँ म राख्न चाहन्छु। जस्तो कि हामीलाई कतारको त्यो अघि मेम्बरको बारेमा केही कुराहरू जोडिएको थियो, त्यो अहिले सायद जबसम्म कतारले परिषद सदस्य भेला गरिँदैन अनि त्यस पछाडि हामीले त्यो आह्वान गर्दैनौँ तबसम्म त्यो सचिवालयबाट पनि त्यो कति कुराहरू नमिलिरहेको हुनसक्छ। इभन म आफैले पनि डकुमेन्टहरू सबै छ मेरो, तर त्यहाँ चाहिँ सेल्फी लिने बेलामा चाहिँ सेल्फी चाहिँ अलाउ नै गरिरहेको छैन जति नै गरे पनि। त्यो चाहिँ अब प्राविधिक कुराहरू चाहिँ कतारले यहाँ परिषद सदस्य आह्वान गरिसके पछाडि आइसिसीले दिने फेसिलिटिजहरूको कुरा छँदैछ। तथापि जति बेला अब हामीले सदस्यता खोल्छौँ, सम्पूर्ण विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एनआरएनको सदस्यता लिनुहोस्, किनभने हामी कुनै संस्थाको सदस्य लिएर के गर्नु भन्नेतिर हामी कहिल्यै जानु हुँदैन, लिनुपर्छ भन्नेमा चाहिँ म आह्वान सबैलाई आग्रह गर्न चाहन्छु। अघि पनि प्रवक्ताज्यूले पनि जोड्नु भएको छ, हाम्रो अहिले वर्तमान आइसिसी मानवता सदस्यले पनि जोड्नु भएको छ, जुन हाम्रो झपेन्द्रजीको यहाँ दुःखद निधन भयो। जबकि म जहाँ बस्छु त्यहाँबाट मेरो घरदेखि चाहिँ 2 किलोमिटर मात्रै उतापट्टि हो त्यो एक्सिडेन्ट भएको चाहिँ। त्यो ठाउँमा एक्सिडेन्ट भएर उहाँ चाहिँ एउटा दुःखद निधन भयो। निधन भए पश्चात यहाँ हामी एउटा एनआरएन लगायत नेपाली समाजहरू सबै मिलेर उहाँलाई त्यहाँसम्म पठाइयो। त्यहाँ यो कम्युनिकेसन अगर हामी संस्थामा लाग्दैन थियौँ भने यो कम्युनिकेसन बिचमा हुँदैन थियो। उहाँलाई एउटा साधारण नेपाली चाहिँ यहाँ यस्तो भयो, अब त्यहाँ पठाउनुपर्छ, नेपाल पठाउनुपर्छ भन्ने त्यो प्रक्रियामै गइन्थ्यो। तथापि जुन जसरी हामीले एउटा फास्ट ट्र्याक जस्तो गरेर पठाइयो र आइसिसीले जसरी सपोर्ट गर्नुभयो, त्यो चाहिँ संस्थामा लागेर हामीले जीवित हुँदा होस् या आफूले मृत्यु पश्चात होस्, यो पाउने एउटा सम्मान पनि हो भन्न चाहन्छु। त्यसकारण पनि अहिलेको परिवेशमा अहिले 90वटा देशमा एनसिसी भइसकेको अवस्थामा सम्पूर्ण विश्वभर छरेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो एनआरएनको सदस्यता लिनुहुन पनि फेरि पनि आह्वान गर्दै आजको यो पोडकास्टमा चाहिँ हामीलाई आफ्ना भनाइहरू, आफ्ना जीवनमा यहाँ एउटा कतार चाहिँ मेरो दोस्रो घर हो। म कतारमा बसेर मैले गरेका अनुभवहरू र म संस्थामा लागे पछाडिका मेरा अनुभवहरू यहाँ श्रोताहरू बिचमा एउटा राख्ने अवसर प्रदान गर्नुभएकोमा फेरि पनि म धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय एनआरएन।